नमस्कार। सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्जको उत्पादन साउथ एसिया कम्युनिकेसन्स काठमाडौँको संयोजन तथा बाग्लुङ जिल्लास्थित साझेदारी रेडियोहरू सामुदायिक रेडियो बिहानी 89 मेगाहर्ज बरेङ बाग्लुङ, रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बजार बाग्लुङ र धौलागिरी एफएम 98.4 मेगाहर्ज बाग्लुङबाट एकैसाथ प्रसारित रेडियो कार्यक्रम सचेतनामा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्य गरी कसरी वातावरणीय पर्यटनलाई आत्मसात गर्ने गरी पर्यटन विकास गर्न सकौँला, वर्तमानमा समस्या र हामीबीच पर्यावरण जोगाउन र वातावरणीय पर्यटनका लागि आइपर्ने समस्या र चुनौती सम्भावनाका खोजी गर्ने प्रयत्नका साथ उपस्थित भएका छौँ। हाम्रो दैनिकी जस्तै व्यक्तिगत सरसफाइमा जे जसरी ध्यान दिएका हुन्छौँ त्यसरी नै हामी बसेको स्थानको वातावरणीय सुन्दरता र त्यसको महत्त्वलाई आफू बुझ्नु अनि अरूलाई बुझाउनु आवश्यक रहेको र यस कार्यक्रमबाट प्रसारणमा ल्याइने सामग्रीका लक्ष्य र उद्देश्य रहनेछन्। अब हामी वातावरण मैत्री पर्यटन विकासको महत्त्व र यसको आवश्यकता, वातावरण मैत्री पर्यटन विकासमा ध्यान दिनुपर्ने विषयवस्तुका बारेमा एक पर्यटन व्यवसायी नरेश्वर घिमिरेसँग सहकर्मी सागर भण्डारीले तयार पार्नुभएको कुराकानी प्रस्तुत गर्छौं।
अनि अहिले यो पर्यटन विकासको सम्भावना यस क्षेत्रमा कस्तो देख्नुहुन्छ तपाईँले?
पर्यटनको विषयमा यो क्षेत्रमा एकदमै सम्भावना छ। बाग्लुङ यसैमा एकमात्र नेपालको शिकार आरक्षित ढोरपाटन यसै जिल्लामा छ। अनि हाम्रो कालिका मन्दिर छ, घुम्टे लेक छ, अनि तपाईँको बडीघाटको तिरैतिरको यात्रा अब पर्यटनका लागि बाग्लुङ कालिका मन्दिर हुँदै त्यो बाटो गलकोट घुम्टे लेक हुँदै अनि बाग्लुङकै बुर्तिबाङ्ग हुँदै ढोरपाटनसम्म थुप्रै पर्यावरणीय दृश्यहरू सुन्दर छन्। सुन्दर छटाहरूले भरिपूर्ण नेपालभित्रको सानो नेपाल बाग्लुङ जिल्ला, यसले थुप्रै सम्भावनाहरू बोकेको छ। यसलाई राज्यले समयमै यसको सही तरिकाले व्यवस्थापन र सही किसिमले यसको व्यवहार त पर्यटनका लागि मुख्यतया नीति कार्यक्रमसहित यसलाई व्यवहारमा उतार्यो भने र नेपालमा समग्र नेपालको पर्यटन व्यवसाय सँगसँगै बाग्लुङमा पनि उद्योग वाणिज्य सङ्घ लगायत अब होटल व्यवसायहरू समग्र उद्योगिक व्यवसायहरूले यसको पक्षमा थुप्रै कामहरू गर्नुपर्ने छ। त्यसका निम्ति बाग्लुङकै समग्र युवाहरू पनि त्यसमा लागेर साँच्चैकै सुन्दर बनाउँदै, सफा बनाउँदै र हरियाली बनाउँदै अझ त्यसमा कृषिलाई जोड्दै है। कृषिमा पनि अब बाग्लुङमा कृषि फर्महरू छन्, कृषिको ठुलो के अरे कृषिको सम्भावना पनि छ। यसलाई कृषिमा पनि आकर्षण गर्दै कृषि अनि गएर तपाईँको ढोरपाटन अनि यहाँको सुन्दरता सबैलाई झल्काउँदै यसलाई पर्यटकीय गन्तव्यको रूपमा चिनाउन सकिन्छ।
जस्तो सम्भावना हुँदाहुँदै पनि होइन, यस क्षेत्रमा चाहिँ विशेष गरी अन्य वातावरणको हिसाबले, सरसफाइको हिसाबले पर्यटनहरू आउन अनुकूल मान्नुहुन्छ?
हो, समस्या यहीँनिर हो। अलिकति कस्तो छ भने हुन त यो मध्य पहाडी लोकमार्ग हो, अब यसमा अझै धेरै कामहरू हुन बाँकी छ। अब हुन त अब छिट्टै नै पिच होला, पिच भएपछि एउटा अब ढोरपाटनसम्मै नभए पनि बुर्तिबाङसम्म पिच भयो भने यहाँबाट अब होटल व्यवसायहरूले त्यसलाई के अरे ढोरपाटनसम्म लैजाने व्यवस्था, ढोरपाटनमा पनि त्यहाँ गएर बस्नका निम्ति ल पर्यटक एक दिन अडिनका निम्ति राम्रो होटल रेस्टुरेन्टहरूको अभाव देखिन्छ होइन। त्यहाँ पनि अब बुर्तिबाङमै पनि अलिकति व्यवस्थित सफा बुर्तिबाङ गन्तव्य त बन्यो, बाग्लुङकै नेपालकै गन्तव्य त बन्यो, तर कस्तो भइदियो भने बुर्तिबाङ हेर्न आउने मान्छेहरूलाई बुर्तिबाङ के रहेछ त भन्ने अनुभूति नै नभइकन मान्छे फर्किन्छ क्या। बुर्तिबाङमा आइसकेपछि बाग्लुङ नेपालको बाग्लुङ एउटा अञ्चलकै सदरमुकाम हो, तर बाग्लुङलाई नचिनिकन मान्छेले बुर्तिवाङलाई चिन्छ। तर बुर्तिवाङमा आइसकेपछि अब स्वदेशी पर्यटक या विदेशी पर्यटकहरू यहाँ आइसकेपछि बुर्तिवाङमा के चाख लाग्दो हेरेर गयो त, उसले बुर्तिवाङ आएर के घुमेर गयो त भन्ने हामीले केही अनुभूति दिन सक्दैनौँ। हामीले यहाँ केही अब राज्यले नमुना सहर भनेको छ, तर नमुना सहर पनि छैन, त्यो किसिमको सहर व्यवस्थापन पनि छैन। यहाँ अब फोहोरको कुरा, अब यो तारबारको कुरा है, अनि ढल निकासको कुरा, थुप्रै समस्याहरू, पुरै धुलै धुलो, अव्यवस्थित सहर भइदिइरहेको छ। यसमा व्यवस्थित सहर बनाएर, अलिकति नमुना सहर बनाएर, नमुना सहर नै के राज्यले एउटा यस्तो मापदण्ड बनाओस् कि बुर्तिवाङ यो छ है, त्यहाँको सहर यस्तो छ भनेर हेर्न आओस् मान्छेले। बुर्तिवाङ आइसकेपछि बुर्तिवाङ आएको मान्छे त स्वभावले ढोरपाटन पुग्छ नि। बुर्तिवाङबाट 4-5 घन्टाको बाटो हो। अनि बुर्तिवाङ आइसकेको मान्छेलाई ढोरपाटनसम्म हामीले लैजाने व्यवस्था गर्नु पऱ्यो। हामीले यहाँका होटल रेस्टुरेन्टहरूमा ढोरपाटन अनि गएर यहाँका के पर्यटकीय स्थलहरूलाई अगाडि राखेर हुन्छ कि कहाँ राखेर हुन्छ चिनाउनु पऱ्यो। हामी बुर्तिवाङ आउँदा बित्तिकै welcome to बुर्तिवाङ भन्दै ढोरपाटनका बोर्डहरू राखेर, ढोरपाटनको शिकार आरक्षकको फोटोहरू राखेर ओहो यस्तो सुन्दर ठाउँ एकचोटि हेरेर जानुपर्छ भन्ने स्वदेशी पर्यटक या विदेशी पर्यटकहरूलाई त्यो किसिमको आशा ऊर्जा पैदा होस् के है। अनि हामीले पनि के हो त भने बुर्तिवाङ आइसकेको पर्यटकलाई हामीले रिझाउने किसिमको हाम्रो खानपान, हाम्रो संस्कृति, कला, वेशभूषा सबैमा हामीले जोड दियौँ भने साँच्चीकै यो बाग्लुङ क्षेत्रलाई हामीले अरू केही कुरा भन्नु पर्दैन। बुर्तिवाङलाई व्यवस्थित गर्दै ढोरपाटनलाई चिनाउन सक्यौँ भने हामीले थुप्रै स्वदेशी या विदेशी पर्यटकहरूलाई यहाँ आकर्षण गर्न सक्छौँ।
यो चाहिँ विशेष गरी स्थानीयले यहाँ रहेको लोकल मानिसहरूले गर्ने कुरा भयो त्यो चाहिँ होइन। त्यो बाहेक अरू विभिन्न पक्षले चाहिँ यो वातावरण मैत्री बनाउनको लागि, वातावरण मैत्री पर्यटन विकास गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
मूलत यहाँको स्थानीय के अरे सङ्घ संस्थाहरू, यहाँ स्थानीय सरोकारवालाहरू, राजनीतिक दलहरू, यहाँका के अरे पेसा व्यवसायहरूको साथ सँगसँगै राज्यले पनि यहाँ के गरिदिनु पर्यो भने राज्यले नमुना सहर त भन्यो, देशभरिका 10वटा नमुना सहरमध्ये बाग्लुङको बुर्तिवाङलाई पनि थप नयाँ नमुना सहर भनेर घोषणा गर्यो है। राज्यले त्यो किसिमको पहल गरेको पनि देखिन्न है। अब यहाँ सहरी विकास के अरे आएर बसेको छ, तर सहरी विकासले ढल निकासको कुरा, अब यहाँको भवन कसरी बन्ने, भवनका डिजाइनहरू के, त्यो किसिमको अलि त्यसले पनि स्पष्ट नीति ल्याउन सकेका छैन। अनि सङ्घ संस्थाहरूले अब थुप्रै बुर्तिवाङको विषयमा थुप्रै सङ्घ संस्थाहरूले काम गरेको देखिन्छ, तर मूलत स्पष्ट खाकासहित स्पष्ट प्लानका साथ बुर्तिवाङलाई कस्तो बनाउने, बुर्तिवाङलाई कुन डिजाइनमा परिणत गर्ने भन्ने कुरा अलिकति मूलत यहाँका राजनीतिक दल, स्थानीय सरकारवाला सङ्घ संस्थाहरूको अलि पहल कदमी नपुगेको देखिन्छ। तर साँच्चीकै यहाँका राजनीतिक दलहरू सबै सामाजिक स्वार्थमा प्रेरित भएर काम गर्ने हो भने बुर्तिवाङको विकास सँगसँगै पर्यटक आकर्षण गर्ने गन्तव्य बन्नका निम्ति बुर्तिवाङ सुनिश्चित छ।
वातावरण मैत्री पर्यटन र यसको महत्त्व के कस्तो पाउनुहुन्छ तपाईँले?
सबभन्दा पहिले पर्यटकका निम्ति वातावरणमा सुन्दरता सँगसँगै सफा वातावरण, सफा को अब कल्चर, यहाँको हावापानी सबै कुराले वातावरणसँग पर्यटन जोडिएको हुन्छ। वातावरणलाई हामीले जति सफा राख्न सक्यौँ, जति सुन्दर राख्न सक्यौँ, त्यति नै पर्यटकको गन्तव्य बन्ने हो। अब जसरी इलाममा चिया बगानले जसरी आकर्षण गर्छ, त्यस्तै बुर्तिवाङको वातावरणमा के छ त्यस्तो आकर्षण गर्ने, त्यो किसिमको डिजाइन सहित अब गर्न सकियो भने वातावरणसँग पर्यटन एकअर्काका परिपूरक भएको कारणले वातावरणलाई सुन्दर बनाउन सकियो भने पर्यटन स्वतः आकर्षक हुन्छ।
यस क्षेत्रमा चाहिँ के छ त्यस्तो प्रभाव पार्ने खालको वातावरण?
वातावरण हाम्रो यो बुर्तिवाङमा एउटा यस्तो वातावरण छ, तिनवटा खोलाको सङ्गम स्थल हो। यहाँ तिनवटा खोलाहरूको सङ्गम छ। यहाँ तिनवटा खोला यही खोलामा आएर बडीघाटमा आएर मिसिएर तिनवटा खोला बडीघाट भएर बग्छ। तिनवटा खोलाको सङ्गम हो। तिनवटा खोलाको पदमार्ग, तपाईँ एउटा पदमार्ग हिँड्नुभयो भने तमान पुग्नुहुन्छ, अर्को पदमार्ग हिँड्नुभयो भने तपाईँ ढोरपाटन पुग्नुहुन्छ, अर्को पदमार्ग हिँड्नुभयो भने निसीभुजी पुग्नुहुन्छ। तिनटै पदमार्गको तिनटै खोलाको सिरान पुग्नुभयो भने तपाईँ सुन्दर के अरे गन्तव्यहरू भेटाउनुहुन्छ है। अब निसी त्यस्तै सुन्दर छ, ढोरपाटन त्यस्तै सुन्दर छ, तमान त्यस्तै सुन्दर छ। हामी ती तिनवटा खोलाहरूमा त्यो नदीलाई सफा गर्दै नदी वरपर त्यही किसिमको के अरे होटल रेस्टुरेन्टहरूको व्यवस्थापन गर्दै अनि त्यहाँ विभिन्न किसिमका वातावरणका रुख बिरुवाहरूलाई हराभरा बनाउँदै अनि के अरे तपाईँको पदमार्ग मात्रै गाडी जाला तर हिँड्ने बाटो पनि कोही टुरिस्टहरू हिँडेर जान खोज्छ, हिँड्नका निम्ति छुट्टै गन्तव्य बाटो त्यस्तै किसिमको व्यवस्थित, हिँड्दा पनि बाटो फराकिलो बाटो, व्यवस्थित बाटो, तपाईँ हामीले यहाँ आउने पर्यटकहरूलाई त्यही किसिमको किसिमले कहाँसम्म पुर्याउनु पर्ने यहाँका सरकारवालाहरू होटलवालाले उसको होटलमा कुनै पर्यटक आएर बस्छ, त्यो पर्यटकलाई हामीले ऊ पर्यटक कहाँसम्म जान्छ त्यसको बारेमा चिनाउने, ल यो ठाउँमा जानुहोस् यहाँ यस्तो छ भनेर बुझाउने होइन। बुझाइसकेपछि ऊ त्यहाँ जान्छ, घुम्छ, आउँछ, सके हामीले त्यसलाई त्यहाँ लगेर घुमाउने, देखाउने अनि उसलाई बुझाउने गर्न सकियो भने सम्भावना छ।
पर्यटन व्यवसायलाई वातावरण मैत्री बनाउनको लागि सरकारले के कस्ता नीतिहरू अवलम्बन गर्नु पर्ला?
मूलत सरकारले कृषिमा जोड दिनुपर्छ भन्ने लाग्छ है। कृषिमा हामीले आधुनिकरण तरिकाले कृषिलाई व्यवस्थित गर्न सकियो भने कृषि फर्मका निम्ति पनि मान्छे हेर्न आउँछ। अनि अर्को कुरा राज्यले बाटो अनि गएर पदमार्ग, एउटा हिँड्ने के अरे अब मोटर बाटो व्यवस्थित हुनु पर्यो, एउटा पदमार्ग व्यवस्थित हुनु पर्यो, अनि ठाउँ ठाउँमा होटल रेस्टुरेन्टहरू व्यवस्थित हुनु पर्यो होइन। अनि तपाईँको राज्यले पनि एउटा के हो त भने बागलुङभित्रको पनि ढोरपाटनलाई राज्यले चिनाइदिनु पर्यो, स्वतः राज्यले गर्ने पहल यही नै हो।
तपाईँ एउटा होटल व्यवसायी पनि हुनुहुन्छ यस क्षेत्रको होइन, तपाईँले चाहिँ के गर्नु भएको छ र के गर्नुहुन्छ पर्यटन विकासको लागि यस क्षेत्रमा? होटल व्यवसायीहरूले के गर्न सक्लान्?
होटल व्यवसायीहरूले मुख्यतया होटललाई सफा, सुन्दर र आकर्षक बनाउनु पर्यो। अनि त्यो होटलमा तपाईँको यो क्षेत्रको खाना के हो त? बुर्तिबाङमा आएपछि स्वदेशी पर्यटक होस् या बाह्य पर्यटक होस्, उसले बुर्तिबाङको स्वाद के हो त, छुट्टै स्वाद खान पाओस्, छुट्टै स्वाद होस् उसलाई। यहाँको लोकल ढिँडो र गुन्द्रुक हो कि, यहाँको लोकल कुखुरा हो कि, लोकल बाख्रा हो कि, लोकल हाँस हो कि, हामीले जे चिज भए पनि उसलाई नयाँपन नयाँ स्वादमा खुवाउन सक्नु पर्यो। अनि सफा हुनु पर्यो, सुन्दर हुनु पर्यो। उसले यहाँ आएर बस्दाखेरि अप्ठ्यारो फिलिङ्स नगरोस्, एकान्तको महसुस नगरोस्। उसलाई एक दिन बस्ने मान्छे दुई दिन बसेर जाने, उसलाई घुम्ने डुल्ने, ऊ यहाँ बस्दाखेरि उसले म घुम्न आएको भनेर घुमेको जस्तो आनन्द महसुस गरेर जाओस्। होटल व्यवसायीले पार्ने प्रभाव त्यही नै हो।
बागलुङसँगै समग्र धौलागिरीमा जहाँ जे जसरी पर्यटकहरू आउने र जाने गरेका छन्, पछिल्लो समयमा नेपालमा पनि जलवायु परिवर्तनको प्रभाव बढ्दै जाँदा विभिन्न खालका वातावरणीय प्रभावहरू पर्ने गरेको देखिन्छ। सधैँ हिमपात हुने स्थानमा हिमपात कम हुने गरेको छ। कहिल्यै हिमपात नभएका स्थानमा हिमपात हुने, बोटबिरुवाहरू सुक्दै र मर्दै जाने, पानीका मूलहरू सुक्नु, हिजो हराभरा देखिने डाँडा पाखाहरू नाङ्गो हुनु, बुछैको प्रभाव बढ्नु र मानवीय बस्ती वृद्धिसँगै जहाँ तहीँ फोहोर बढ्दै जाँदा अर्को समस्या उत्पन्न भएको छ। प्राकृतिक प्रकोपका कारण हुने गरेको वातावरणीय प्रभावलाई मानव जातिले के कसरी हुन्छ जोगाउनु आवश्यक देखिन्छ। त्यति मात्र होइन, मानवीय बस्ती विकासका कारण पर्ने गरेका वातावरणीय प्रभावलाई यस्तै सचेतनामूलक कार्यक्रम र थाहा पाउने जान्ने समाजका प्रतिष्ठित व्यक्ति वा समुदायले संरक्षण गर्नु जरुरी देखिन्छ। यसै विषयमा आजका युवाहरूले के कसरी बुझेका छन् वातावरणीय पर्यटन र विकासको महत्त्व, हामीले केही युवालाई सोधेका छौँ। सुनौ उहाँहरूको धारणा जस्ताको तस्तै।
वीरबहादुर विश्वकर्मा। मेरो विचारमा सर, पर्यटनको विकास हुनको लागि वातावरणीय स्वच्छता एकदम जरुरी कुरा हो। पर्यटकहरू नै स्वच्छ सफा ठाउँ जहाँ सुन्दरता छ त्यही कुरालाई मन पराएर आउने हो। अनि हामीसँग सुन्दर नदीनालाहरू छन्, हरिया पहाडहरू छन्, स्वच्छ वन जङ्गलहरू छन्। यिनीहरूमा स्वच्छ सफा शान्ति भयो भने स्वदेशी तथा विदेशी पर्यटकहरू घुम्न हाम्रो मनोरम दृश्यहरू अवलोकन गर्न आउँछन्। उनीहरू आउँदा हाम्रो गाउँ बस्तीमा आर्थिक कारोबारहरू, आर्थिक गतिविधिहरूको विकास हुन्छ।
आर्थिक गतिविधिहरूको विकास भयो भने गाउँ समाजको एउटा इमेज नै अब फरक किसिमको बन्छ। त्यसो हुनको लागि पर्यटकीय आकर्षणको लागि हामीले स्वच्छता, वातावरणीय सफाइ, हाम्रो चाहिँ अब नदीनालाहरूको सरसफाइ, गाउँ बस्ती बाटोघाटोको सरसफाइ, शान्ति सुरक्षा, त्यो भयो भने मात्रै पर्यटनको राम्रो विकास हुन्छ।
सूर्यप्रसाद शर्मा, बुर्तिबाङ्ग 1, बाग्लुङ। मलाई मेरो विचारमा वातावरण मैत्री पर्यटन विकासले गर्दा हाम्रो समाज तथा स्थानीय रूपमा हामीहरूलाई पुग्ने सहयोग निम्न प्रकार छ। म बुँदागत रूपमा भन्न गइरहेको छु। नम्बर 1 मा पर्यटकको उपस्थिति बढाउन निकै भूमिका खेल्ने गर्छ जस्तो लाग्छ। नम्बर 2 मा आर्थिक आय आर्जनको स्रोत बढाउनको लागि पनि यसले ठुलो भूमिका खेलेको हुन्छ। जीवनशैलीमा परिवर्तन ल्याउन पनि यसले ठुलो भूमिका खेल्ने गर्छ। 4 नम्बरमा स्थानीय स्रोत साधनको प्रयोगलाई बढाउन पनि यसको महत्त्वपूर्ण स्थान रहेको छ। नम्बर 5 मा स्थानीय स्तरका प्राकृतिक स्रोत साधनको प्रयोग गरी आर्थिक आय आर्जन बढाउनको लागि पनि हामीले यसलाई महत्त्वपूर्ण स्थानमा राख्नुपर्ने हुन्छ। र 6 नम्बरमा छ स्थानीय बासिन्दामा बोलीचाली, लवाई खुवाई तथा स्तर उन्नति बढाउनको लागि सहयोग पुग्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
प्रकृति मानव जातिको वरदान हो। यसको संरक्षण, सम्वर्धन र विकास गर्नु सचेत नागरिकको दायित्व र भूमिका पनि हो। नेपाल जस्तो देशमा पर्यटन विकास राम्रो अर्थोपार्जनको विकल्प हो। तसर्थ आजैबाट वातावरणीय जोखिमबाट बचौँ। जहाँ तहीँ फोहोर गर्ने, रुख बिरुवा अनावश्यक फडानी गर्ने, पानीका मूलको दोहन गर्ने जस्ता कार्यलाई सबैले रोकौँ र रोक्न लगाऔँ। यस्ता विषयमा आफू सचेत भई अरूलाई पनि जागरण फैलाउँ। तब मात्र हामी सचेत नागरिकको परिभाषासहित वातावरणीय पर्यटनको सार्थकता बुझ्नेछौँ र अरूलाई पनि बुझाउनेछौँ। वास्तविक जीवनमा त्यसको फाइदा हामी लिन सक्नेछौँ। यतिन्जेल कार्यक्रम सचेतना सुनेर बस्नुभएका श्रोता तपाईँलाई धन्यवाद। कार्यक्रम उत्पादनमा संयोजन गर्ने संस्था साउथ एसिया कम्युनिकेसन्स र जानकार व्यक्तित्व जसले आफ्ना कुरा राख्नुभयो यहाँलाई पनि धन्यवाद। फेरि अर्को हप्ता यस्तै सामग्रीसहित तपाईँको रेडियो सेटमा उपस्थित हुने नै छौँ। तबसम्मलाई प्राविधिक मित्र योगेन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राम सुवेदी पनि बिदा हुन्छु। नमस्कार।